सचिवालयले प्रहरीको क्षेत्राधिकार हो भनेर पञ्चायत सकेपछि हामीले जाने भनेको प्रहरीमा नै हो।
हजुर
र प्रहरीमा जाँदा प्रहरीले चाहिँ के भन्नुभयो उहाँहरूले भनेपछि यो चाहिँ हाम्रो अब सीके राउतको कुरा ल्याउनु भयो क्या उहाँहरूले।
हजुर।
सीके राउतलाई हामीले पक्राउ गऱ्यौँ, पटक पटक पक्राउ गऱ्यौँ, नेपाललाई टुक्र्याउँछु भनेर, तराईलाई अलग गर्छु भनेर उहाँले अभिव्यक्ति दिइसकेपछि सीके राउतलाई हामीले पक्राउ गऱ्यौँ। तर 25,000 धरोटीमा उहाँ चाहिँ रिहा हुनुभयो र अहिले सरकारसँगै सम्झौता गरेर अगाडि पछाडि सुरक्षाकर्मी ल्याएर हिँडिराख्नु भएको छ। त्यसैले हामीले यस मान्य सरिता गिरीलाई पक्राउ गर्न पनि सक्दैनौँ, उहाँको मुद्दा पनि दर्ता गर्न सक्दैनौँ। यो चाहिँ संसद सचिवालय र सभामुखको कार्यक्षेत्रभित्र पर्छ भन्ने उहाँहरू चाहिँ त्यहाँबाट हात पन्चिनु भयो र हाम्रो मुद्दा पनि उहाँहरूले दर्ता गर्नु भएन।
भने अब मैले भने यो देशमा कोर्टका कुराहरू अब हामी विश्वास नगर्दा हुन्छ कि, म त सिधै भनिदिन्छु।
उहाँहरूले
किनभने कोर्टले पनि आज के हामी आफ्नो व्यक्तिगत स्वार्थको लागि गएर यस्तो थुप्रै कुराहरू यहाँ सुन्नुहोस्। यसमा हामीले के गरेर लेखेका थियौँ भने यो फाइलमा यो
अधिवक्ता साहबलाई पनि सोधेँ यो फाइलमा
यसमा के के छ भने हामीले चाहिँ सरिता गिरीको जुन अभिव्यक्ति भएको भिडियो रेकर्ड थियो त्यो हामीले पेनड्राइभमा हालेर यहाँ पेनड्राइभै राखेका छौँ।
यहाँ सुन्नुहोस्, यो सर्वोच्चको यहाँ थियो,
यसमा
यो ऋषि
देखाइदिनु अलि माथि गरेर।
पेनड्राइभमै राखेका छौँ।
धमलाको उहाँले उ गरेको बोलेको कुराहरू यो पेन ड्राइभमा राखेका थियो होइन।
अनि त्यसपछि हाम्रो निवेदक भन्दा हाम्रो मङ्गलजी र म भएर।
सरिता गिरीलाई सांसद पदबाट पनि निकाल्यो, साधारण सदस्यबाट पनि खोसियो। संसदमा आफ्नो जिद्दीपन बाल हट राखेकै आधारमा आज जनता समाजवादी पार्टीले उनलाई निकालेको छ, साधारण सदस्यबाट पनि निकालो। त्यो आधिकारिक हो।
यथार्थ आधिकारिक हो त्यो, यथार्थ हो भने हामी हो।
अलिकति म क्वेसनमा जान्छु। त जनता समाजवादी राष्ट्रघाती हो भने नेपाल कम्युनिस्ट पार्टीमा 70 करोड खाने गोकुल बास्कोटा दिन दिहाडै मान्छेलाई सरापेर बस्छन्। केपी शर्मा ओली उहाँलाई कारवाही गर्नुहुन्न, तर महन्त ठाकुर हामीले पनि धेरै मिडियाबाट उहाँलाई तर्के मात्रै नजर लगाइरहेको थियौँ, उहाँले चाहिँ कारवाही गरिसकेको छ। आज मात्रै राजेन्द्र महतोले ट्विट गरेको छ अहिले।
न
भनेपछि को राष्ट्रवादी? राष्ट्रवादी जनता पार्टी कि नेपाल कम्युनिस्ट पार्टी?
अब
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज मङ्गल थापाले दिनभरि धाउनु भएको छ। जुन सरिता गिरीले देशद्रोहको मुद्दा चलाउँछु भनेर रिट दायर गर्नको लागि, सर्वोच्चमा रिट दायर गर्नको लागि विभिन्न किसिमको टेकुदेखि लिएर महेन्द्र क्लबदेखि लिएर दिनभरि हिँडिराख्नु भएको छ। यो विषयमा हामी आज के हुँदैछ, सर्वोच्च अदालतमा उहाँको रिट दायर भयो कि भएन, यो विषयमा कुराकानी गर्न गइरहेको छौँ।
सर्वोच्चमा
स्वागत छ Mangal sir।
thank you so much.
अलिकति विवरण दिनुहोस्, जुन भयो के, तपाईँ कसरी अगाडि बढ्नुभयो, कहाँ रोकिनुभयो?
मैले हिजो मात्रै सरिता गिरी विरुद्ध सर्वोच्चमा रिट दायर मुद्दा दर्ता गर्ने भन्ने सन्दर्भमा मैले हिजो अभिव्यक्ति दिएको थिएँ र त्यस लगत्तै आज 10 बजे हामी चाहिँ के अरे सर्वोच्च अदालतमा आयौँ र रिट दर्ता गर्ने सन्दर्भमा उहाँले तपाईँहरू 2 घन्टा चाहिँ टाइम समय पर्खनुहोस् अनि हामी चाहिँ डिसिसन गर्छौँ भन्यो र त्यो भनिसकेपछि हामीले चाहिँ सर्वोच्चमा उहाँ चाहिँ अधिवक्ता सरसँग सँगै र बाहिर हामी बसिरहेका थियौँ र पछि उहाँले चाहिँ 81 आएर के भन्नुभयो भने यो चाहिँ हाम्रो क्षेत्र अधिकार पर्दैन, तपाईँहरू टेकु जानुहोस्, टेकुबाट तपाईँलाई सजेसन के दिन्छ, टेकु गएर त्यो निवेदन दर्ता गर्नुहोस्, त्यसपछि टेकुले गरेन भने फेरि हामी गर्छौँ भनेर भन्नुभएको थियो।
हजुर, कसले? सर्वोच्चले भनेको थियो?
सर्वोच्च अदालतले कोर्टले भन्यो। त्यसपछि हामी आइसकेपछि फेरि सर्वोच्चमै गयौँ, फेरि चाहिँ त्यहाँ चाहिँ हामीले अस्वीकार गऱ्यौँ, मानेनौँ। किनभने यो देशमा सीके राउत जस्तालाई त हामीले कति फाइल छ, हामीले कति चाहिँ जेलमा कोच्यौँ भने सीके राउत जस्ता चाहिँ विखण्डनकारीहरूलाई यो देशमा केही भएन भने भाइ तपाईँ हामी यो देशभक्तका भावना त राख्यौँ, तर यसले तपाईँ हामीलाई केही पनि जति लागे पनि हामीले चाहिँ फाइल दर्ता गरे पनि तपाईँ हाम्रो हितमा हुँदैन। किनभने तपाईँ यो चाहिँ काममा यसरी चाहिँ खटिनु भएको छ, तर यो केही पनि त्यति उचित हुँदैन।
होइन, यो बोल्ने मान्छेको, यो भन्ने तपाईँलाई जसले भन्नुभयो उहाँको नाम, उहाँको पद के हो?
म उहाँ एसएसबी सेम गेवालीले भन्नुभयो होइन।
हजुर
अनि त्यहाँ लगत्तै हामी फेरि सर्वोच्चमा आयौँ। सर्वोच्चले फेरि हामी रिक्वेस्ट गर्दा किनभने जसले चाहिँ नेपालको राष्ट्रिय एकतालाई, नेपालको स्वाधीनतालाई, भौगोलिक अखण्डतालाई चाहिँ कमजोर पार्ने अभिव्यक्ति दिनुभएको छ, उहाँलाई चाहिँ राज्यले चाहिँ संरक्षण गरेको छ, उहाँलाई नै अब सर्वोच्च अदालत र नेपाल प्रहरीले संरक्षण गरेको देख्दा मलाई आश्चर्य लागिरहेको छ, मलाई हाँसो लागिरहेको छ। म के भन्न चाहन्छु भने सम्पूर्ण देशभक्त युवाहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। म बिहानै 10 बजेबाट निरन्तर सरिता विरुद्धको चाहिँ अभियानमा लागेको थिएँ, सर्वोच्चमा धाएको थिएँ, टेकुमा धाएँ, फेरि सर्वोच्चमा धाएँ, फेरि टेकुमा धाएँ, फेरि चाहिँ वकिलहरूसँग चाहिँ सल्लाह लिएँ, फेरि चाहिँ सबै चाहिँ दिग्गज व्यक्तित्वहरूसँग चाहिँ सल्लाह लिएँ। तर आज चाहिँ जुन चाहिँ मेरो चाहिँ सरिता विरुद्धको चाहिँ रिट चाहिँ मुद्दा चाहिँ दायर के अरे दर्ता भएको छैन। के अरे कानुनले चाहिँ स्वीकार के अरे त्यो खालको चाहिँ म आज मेरो जुन खालको चाहिँ सोच विचार थियो त्यो विचारलाई आज पक्कै पनि निराशमा परिणत भएको छ। म भन्न चाहन्छु सरिता गिरी दलाल हो भन्ने 3 करोड नेपालीलाई थाहा छ, थाहा पनि भइसक्यो। म भन्न चाहन्छु
तर आजको मुख्य विषयवस्तु चाहिँ तपाईँहरूको भएन, अलिकति त्यो फाइल भाइ।
यो संविधान यहाँ सुन्नुहोस्, फाइलमा दिन्छु।
हजुर
अब संविधानमा के कुरा उल्लेख गरेको छ भने मुलुकी अपराध संहिता 2074, मुलुकी 74, मुलुकी फौजदारी कार्यविधिमा के उल्लेख गरेको छ भने फौजदारी के अरे कसुरहरू भनेको छ होइन। परिच्छेद नम्बर 1 राज्य विरुद्धका कसुर। अब त्यसको 49मा धारा 49मा के भन्छ, देशको सार्वभौम सत्ता अखण्डता वा राष्ट्रिय एकता उप खलल गर्न नहुने भनेको छ। तर ती सरिता गिरीले खलल हुने काम गरेकी छिन्।
हो,
नेपाललाई, नेपालको पहिचानलाई, नेपालको चाहिँ स्वाधीनतालाई समाप्त पार्ने गरिरहेका छन्। कसैले नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक वा प्रादेशिक अखण्डता र राष्ट्रिय एकतामा खलल आउने काम गर्यो भने त्यस्ता चाहिँ दलालहरूलाई कानुनले कारवाही गर्नेछ के अरे भन्छ। अरू कुरा के भने नेपालको संविधान 2072 को धारा चाहिँ के अरे 5 मा के भनेको छ भने राष्ट्र हित होइन, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान नेपालीको हकको हितको रक्षा गर्न र सिमाना लगायतका क्षेत्रहरूको रक्षा गर्न सबै नागरिकको दायित्व हो। तर सरकारको के अरे सरकारका काम कारबाही गर्ने सन्दर्भमा सबै नेपालीले चाहिँ सरकारी भाषा चाहिँ के अरे युज गर्नुपर्ने भन्ने कुराहरू के अरे यो संविधानले पनि दिएको छ। तर आज उनी चाहिँ हिन्दी भाषालाई यो कुराहरू यहाँ सुन्नुहोस्, यो कुराहरू कहाँ लेखिएको छ भने तपाईँका यो कुराहरू ठ्याक्कै यो कति भनेपछि यहाँ सुन्नुहोस् है,
कहाँ लेखा छ यो कुरा अलिकति? ठिकै छ, यहाँले यो फाइन्ड आउट गरिन्जेलमा म यहाँसँग एउटा प्रश्न गर्न चाहेँ।
यो कहाँ भनेको छ राष्ट्रिय भाषा कहाँ भने।
जस्तो फौजदारी कसुर परिषद एकले के रहेछ भने राज्य विरुद्धका कसुरमा उनले जुन राष्ट्रिय विखण्डनकारी अथवा टुक्र्याउने कुनै गरे मुद्दा लाग्छ भने त तर तपाईँहरूले मुद्दा दायर गर्न सक्नु भएन, कारण के?
यस्तो छ, अब हामीले एकैछिन अलिकति म ब्याकग्राउन्ड भन्छु है।
एकातिर संविधानले दियो, अर्कोतिर सक्नु भएन। हजुर
पछिल्लो समय मान्य सरिता गिरीले लिम्पियाधुरा काल्पनिक लेख नेपालको होइन भनिसकेपछि ऋषि धमलाजीको कार्यक्रममा, अनि त्यसपछि हामीले यो बारेमा सर्वोच्चमा रिट गर्ने प्लानिङ गऱ्यौँ। त्यो अनुसार हामीले रिट तयार पनि पार्यौँ।
हजुर
हाम्रो रिटको हाम्रो मुख्य माग चाहिँ के थियो भने सरिता गिरीले राज्य विरुद्धको कसुर गरेको हुनाले उहाँलाई चाहिँ सांसद पद निलम्बन गरी कानुन बमोजिम कारवाही गरी पाऊँ भन्ने हाम्रो चाहिँ माग थियो।
हजुर हजुर हजुर।
जसमा प्लान अन्तर्गत म र हाम्रो मङ्गलजी आज सर्वोच्च अदालतमा पनि गयौँ। त्यहाँ अब झन्डै झन्डै 2 घन्टासम्म हाम्रो रिट लिएर एकछिन पर्खिनुहोस् भनेर हामीलाई अदालतको कर्मचारीहरूले कुराउनु भयो। त्यसपछि भन्नुभयो कि यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, तपाईँहरू प्रहरीमा दिनुहोस् यो उजुरी, प्रहरीको क्षेत्राधिकारभित्र पर्छ भन्नुभयो। त्यसपछि हामी टेकु गयौँ। टेकु गइसकेपछि हामीले त्यहाँ पनि निवेदन दियौँ। अनि टेकुबाट के भन्नुभयो भने
होइन, यो कथा उहाँले भन्नुभयो, यहाँबाट मैले खोजेको कानुनले एकातिरबाट संविधानले दिएको छ, अर्कोतिरबाट कार्यान्वयन गर्न सकिएन, कारण के?
हो कारण त्यो म भन्छु।
चुकाव कहाँ छ?
अब अदालतले प्रहरीको क्षेत्राधिकार हो भनेर पन्छाइसकेपछि हामीले जाने भनेको प्रहरीमा नै हो।
हजुर
र प्रहरीमा जाँदा प्रहरीले चाहिँ के भन्नुभयो उहाँहरूले भनेपछि यो चाहिँ हाम्रो अब सिके राउतको कुरा ल्याउनु भयो क्या उहाँहरूले।
हजुर।
सिके राउतलाई हामीले पक्राउ गऱ्यौँ, पटक पटक पक्राउ गऱ्यौँ, नेपाललाई टुक्र्याउँछु भनेर, तराईलाई अलग गर्छु भनेर उहाँले अभिव्यक्ति दिइसकेपछि सिके राउतलाई हामीले पक्राउ गऱ्यौँ। तर 25,000 धरोटीमा उहाँ चाहिँ रिहा हुनुभयो र अहिले सरकारसँगै सम्झौता गरेर अगाडि पछाडि सुरक्षाकर्मी ल्याएर हिँडिराख्नु भएको छ। त्यसैले हामीले यस मान्य सरिता गिरीलाई पक्राउ गर्न पनि सक्दैनौँ, उहाँको मुद्दा पनि दर्ता गर्न सक्दैनौँ। यो चाहिँ संसद सचिवालय र सभामुखको कार्यक्षेत्रभित्र पर्छ भन्ने उहाँहरू चाहिँ त्यहाँबाट पन्छिनु भयो र हाम्रो मुद्दा पनि उहाँहरूले दर्ता गर्नु भएन। उहाँहरूको भनाइअनुसार चाहिँ यो चाहिँ संसदको क्षेत्राधिकार हो र जे गरे पनि संसद सचिवालय सभामुखले गर्नुहुन्छ भन्ने चाहिँ
अदालतले गर्न सक्दैन, यस मतलब अदालतभन्दा ठुलो संविधान सभा,
होइन। अब कानुनी प्रोसेसको कुरा गर्नुहुन्छ भने के हुन्छ भने हामीले अब प्रहरीले उजुरी लिन नमानिसकेपछि हुलाकबाट हामीले त्यहाँ उजुरी दिन सक्छौँ र त्यसको पनि प्रहरीले अब सुनवाई नगरेपछि, प्रहरीमा सुनवाई नगरेपछि त्यसैले आधार मानेर हामीले सर्वोच्चमा रिट दायर गर्न सक्छौँ। त्यो अप्सन चाहिँ अझै पनि जीवितै छ।
त त्यो अप्सनमा तपाईँहरू जानुहुन्छ अब?
अनि अब जाने, एकदम जाने हो हामी त, हामी जाने हो।
हजुर।
अब म के भन्न चाहन्छु भने अब मैले भने यो देशमा कोर्टका कुराहरू अब हामी विश्वास नगर्दा हुन्छ कि, म त सिधै भनिदिन्छु। किनभने कोर्टले पनि आज के हामी आफ्नो व्यक्तिगत स्वार्थको लागि गएर हो सर, देशको चाहिँ राष्ट्रिय एकताको संरक्षणको लागि गएको हो, देशको भौगोलिक अखण्डतालाई चाहिँ सदैव चाहिँ हामीले रक्षा गर्नुपर्छ भन्ने सन्दर्भमा हामी गएको हो। हामी चाहिँ सरिता गिरी जस्ता खेदोवाला भाडावालालाई यो देशबाट लखेड्नुपर्छ, यो देशको चाहिँ हरेक निकायको क्षेत्रबाट चाहिँ लखेड्नुपर्छ र नेपाल सरकारले त्यस्ता सांसदहरूलाई प्रतिनिधि सभाको सांसदबाट खारेज गर्नुपर्छ। कि म समाजवादीका पार्टी नेता कार्यकर्ताहरूलाई के अपिल गर्न चाहन्छु भने साँच्चै तपाईँहरूमा देशभक्ति भावना छ, देशको माया छ, लोकतन्त्रको माया छ भने, स्वाधीनताको माया छ भने यस्ता सरिता गिरी जस्ता दलालहरूलाई यो देशको चाहिँ सामाजिक आर्थिक राजनीतिक क्षेत्रबाट हामी बहिष्कार गरेनौँ भने हामी यो देशको युवा, यो देशको चाहिँ नागरिक भएको के अरे त्यो किसिमको चाहिँ औचित्य हुँदैन भन्न चाहन्छु। किनभने म मधेसका चाहिँ ग्रास लेभलका जनताहरूलाई म सम्मान गर्न चाहन्छु, तिनका भावनाहरूलाई, तिनका वेदनाहरूलाई सम्मान गर्न चाहन्छु, किनभने उनीहरू देशभक्ति छन्। तर देशभक्तिको नाउँमा त्यहाँका नेताहरूले सदैव ती किसानका छोराहरूका, श्रमजीवी वर्गका, मधेसी दल के अरे जनताका चाहिँ आँसु पीडालाई सदैव के अरे मधेसवादी दलहरूले राजनीतिकरण गरेर उनीहरूका अधिकार चाहिँ आजसम्म चाहिँ के अरे मेनस्ट्रिम पोलिटिक्समा चाहिँ सम्बन्धन नहुनुको कारण एउटा मात्र कारण हो, त्यो मधेसी दलका नेताहरूको कारणले गर्दा। किनभने उनीहरू विखण्डनकारी सोच छ, किनभने उनीहरू पृथकतावादी सोच छ, किनभने उनीहरूको चाहिँ देशलाई तराईलाई अलग राज्य बनाउने त्यो खालको चाहिँ उनीहरूलाई चिन्ता छ।
हजुर सरले यो भन्दा भन्दै म एउटा प्रश्न गरेँ, अलिकति यो कथावस्तुभन्दा बाहिर आयो, जस्तो यहाँका कुराहरू बुझियो, यहाँले ट्राई गर्नुभयो, कोसिस भएन, अझै पनि युवा अधिवक्ता भन्दै हुनुहुन्छ भोलिदेखि अन्य प्रोसेस हुलाक, त्यो भएन भने डाइरेक्ट सर्वोच्चमा जान्छौँ।
के हो?
यसैबीच एउटा कुरा प्रश्न गर्न चाहेँ, भर्खरै राजेन्द्र महतोले ट्विट गरिसक्नु भएको छ, सरिता गिरीलाई सांसद पदबाट पनि निकाल्यो, साधारण सदस्यबाट पनि खोसियो। संसदमा आफ्नो जिद्दीपन बाल हट राखेकै आधारमा आज जनता समाजवादी पार्टीले उनलाई निकालेको छ, साधारण सदस्यबाट पनि निकालो। त्यो आधिकारिक हो।
यथार्थ आधिकारिक हो त्यो, यथार्थ हो भने हामी हो।
अलिकति म क्वेसनमा जान्छु। त जनता समाजवादी राष्ट्रघाती हो भने नेपाल कम्युनिस्ट पार्टीमा 70 करोड खाने गोकुल बास्कोटा दिन दिहाडै मान्छेलाई सरापेर बस्छन्। केपी शर्मा ओली उहाँलाई कारवाही गर्नुहुन्न, तर महन्त ठाकुर हामीले पनि धेरै मिडियाबाट उहाँलाई तर्के मात्रै नजर लगाइरहेको थियौँ, उहाँले चाहिँ कारवाही गरिसकेको छ। आज मात्रै राजेन्द्र महतोले ट्विट गरेको छ अहिले।
न
भनेपछि को राष्ट्रवादी? राष्ट्रवादी जनता पार्टी कि नेपाल कम्युनिस्ट पार्टी?
अब यहाँ सुन्नुहोस्, अब अहिलेको सन्दर्भमा हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी पनि के अरे राष्ट्रवादी पार्टी नै हो। किनभने होइन गोकुल बास्कोटा, किनभने लिम्बुवाधुरा कालापानी लगायतको चाहिँ लिपुलेकलाई होइन गोकुल बास्कोटालाई भ्रष्टाचारी हुनु भने उहाँलाई कारवाही गर्नुपर्छ नेपाली होइन, उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ।
खोइ त गोकुल बास्कोटालाई किन कारवाही हुँदैन? गोकुल बास्कोटाको मात्रै देश हो र यो? भ्रष्टाचारी हुनु होइन, उहाँको त अडियो बाहिर आइसकेको छ, उहाँले स्वीकारिसक्नुभयो।
गोकुल बास्कोटा भ्रष्टाचारी हो, भ्रष्टाचारीलाई हामीले संरक्षण गर्नुहुन्न।
हजुर।
नेपाल कम्युनिस्ट पार्टीले गोकुल बास्कोटालाई चिन्नु पनि हुन्न, किनभने ऊ भनेको देशको लागि घातक हो, क्यान्सर हो। यो क्यान्सरलाई चाहिँ विष्णु पौडेल पनि क्यान्सर हो, यस्तालाई कारवाही गर्नुपर्छ भन्न चाहन्छु।
विष्णु पौडेल।
किनभने यस्ता चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहन्छु। जो चाहिँ तपाईँले राजेन्द्र महतोको ट्विट यदि यथार्थ हो भने उहाँलाई म सम्मान गर्न चाहन्छु, उहाँको चाहिँ त्यो साहसलाई सम्मान गर्न चाहन्छु र मधेसवादी र समाजवादी पार्टीलाई पनि सम्मान गर्न चाहन्छु। यदि चाहिँ सांसद सरिता गिरीलाई चाहिँ सामान्य के अरे साधारण सामान्य चाहिँ पार्टीको चाहिँ अहोदामा नरहने गरेर त्यो किसिमको कारवाही गरेको छ भने म पक्कै पनि राजेन्द्र महतोलाई सल्युट हान्छु।
हजुर।
किनभने उहाँ त्यसो भए हे सुन्नुहोस्, उहाँ देशभक्तिको एउटा नेताको रूपमा आगामी निकट भविष्यमा नेपाली जनताको माझमा चिनिनुहुन्छ।
अब हजुर
तर म ढुक्क छु कि राजेन्द्र महतो जस्ता चाहिँ देशभक्त चाहिँ के अरे नेताहरूले जो चाहिँ लोकतन्त्रलाई माया गर्ने, जो चाहिँ देशको स्वाधीनतालाई माया गर्ने, भौगोलिक अखण्डतालाई माया गर्ने, देशलाई चाहिँ विकासोन्मुख राष्ट्र बनाउने, देशको चाहिँ हरेक क्षेत्रलाई रूपान्तरण गर्न चाहने देशभक्ति नेताहरूले गर्ने यही हो। सरिता गिरी जस्ता दलालहरूलाई कारवाही गरेकोमा म धन्यवाद दिन चाहन्छु। अब यतिले मात्र पुग्दैन, उहाँलाई चाहिँ देशद्रोहको मुद्दा लगाएर कानुनको कटघरामा ल्याउनुपर्छ म भन्न चाहन्छु। किनभने उहाँले दिन ढाडै नेपालको अस्मितालाई, नेपालको स्वाधीनतालाई के बनाउन सक्छु भनेको छ भने बङ्गलादेश र भुटान जस्तै बनाउँछु भनेको छ, पाकिस्तान जस्तै बनाउँछु भनेको छ। यो फेरि अभिव्यक्ति नेपाली जनताको हितमा छैन। म नेपाली दर्शक महानुभावहरूलाई के अपिल गर्न चाहन्छु, साँच्चै आज हामी सङ्घर्ष गरिरहेका थियौँ, प्रयत्न गरिरहेका थियौँ, मेहनत गरेका थियौँ, यद्यपि हाम्रो चाहिँ मुद्दा चाहिँ के अरे दायर भएन, यद्यपि हाम्रो चाहिँ मुद्दा चाहिँ के अरे सर्वोच्चले ल नेपाल प्रहरीले लिन मानेन।
छैन, गुड। होइन, अहिले उहाँले भनिसक्नुभयो, अलिकति क्लियर गरिदिन्छु म। उहाँले भनिसक्नुभयो यो बाटो सकियो, अब अर्को एउटा बाटो हुलाकको बाटो रहेछ र अर्को बाटो भनेको डाइरेक्ट सर्वोच्चमै हुलाकले पनि प्रशासनले यसलाई रेस्पोन्स गरेन भने तेस्रो बाटो छ। यो बाटो चाहिँ अब अपनाउने कि आजदेखि क्यान्सल?
होइन, यदि चाहिँ यहाँ सुन,
यसमा यस्तो छ, एकछिन भन्नुहोस्, यसमा यस्तो छ भने अब तपाईँले नै भन्नुभयो अघि होइन, अब समाजवादी पार्टीले उहाँलाई कारवाही गरेर सांसद पदबाट पनि निलम्बन गरिसकेको हो भने हामी यो बारेमा अगाडि बढ्दैनौँ।
हजुर,
यदि उहाँको पद यथावत नै छ भने हामी चाहिँ हुलाक मार्फत भए पनि उजुरी गर्छौँ र अगाडि बढ्छौँ कानुन बमोजिम।
अगाडि बढ्नुहुन्छ। धन्यवाद छ यहाँलाई। एउटा हजुर भन्नुहोस्।
अनि मङ्गल सर जाँदा जाँदा एउटै प्रश्न, यो फाइलमा के के डकुमेन्टहरू जुटाउनु भएको छ? यो अलिकति फाइल
यो फाइलमा यस्तो थुप्रै कुराहरू यहाँ सुन्नुहोस्।
हामीले
यसमा हामीले के गरेर लेखेका थियौँ भने यो फाइलमा यो
अधिवक्ता साहबलाई पनि सोधेँ, यो फाइलमा
यसमा के के छ भने हामीले चाहिँ सरिता गिरीको जुन अभिव्यक्ति भएको भिडियो रेकर्ड थियो त्यो हामीले पेनड्राइभमा हालेर यहाँ पेनड्राइभै राखेका छौँ।
यहाँ सुन्नुहोस्, यो सर्वोच्चको यहाँ थियो,
यसमा
यो ऋषि धमलाको, यो
देखाइदिनु न अलि माथि गरेर।
पेन ड्राइभमै राखेका छौँ।
ऋषि धमलाको उहाँले उ गरेको बोलेको कुराहरू यो पेनड्राइभमा राखेका थियौँ होइन,
अनि त्यसपछि हाम्रो निवेदक भन्दा हाम्रो मङ्गलजी र म भएर
राखेका थियौँ। यसमा
डकुमेन्टहरू सब तयार गरिसक्नु भएको छ।
सबै तयार
हो, यो श्रीमा के अरे श्री महानगरीय प्रहरी परिसर टेकु काठमाडौँ पेस गरेको यो जाहेरी दरखास्त हो।
जाहेर दरखास्त
यो नेपाल प्रहरीले हामीले दिएका थियौँ।
यसमा के के चाहिने हुन्छ? त्यही पेन ड्राइभ प्रमाण।
पेन ड्राइभको प्रमाणहरू चाहिन्छ, भिडियो प्रमाणहरू हामीले चाहिँ रेकर्डेड गरेका छौँ के यसमा चाहिँ हो उहाँको।
एउटा हो जाहेर दरखास्तको डकुमेन्ट भयो, त्यसपछि सम्बन्धित केससँग सम्बन्धित प्रमाणहरू चाहियो।
ए
हजुर।
हुन्छ, हस्, धन्यवाद।
हस् त, हस्, धन्यवाद मङ्गल सर।